त्यहाँबाट म यहाँ आइसकेपछि मैले अपर्च्युनिटी भेटेँ, जुन कुरा मैले नेपालमा धेरै प्रयास गर्दाखेरि आफूले चाहना अनुरूप पाएको थिइनँ। अनि दाइको भएको कारणले अब एउटा रिफरेन्स चाहिँ बढी चल्छ फेरि यो देशमा, होइन? अलिकति आफूलाई लक्की फिल गर्छु। मैले 10 डेजमा इन्टरभ्यू अटेन्ड गरेको थिएँ त्यति बेला। म त भक्तपुरमा जन्मेको सर, होइन? कहिले रेन्टमा बस्ने भन्ने मलाई थाहा थिएन। मैले मेरा साथीभाइहरू रेन्टमा बसेको देख्थेँ, तर उनीहरूको त्यो पीडा मैले कहिले फिल गर्न सक्दैन कि सर। यहाँ आएर गरेँ त्यो कुरा।
हे गाइज, नमस्ते एन्ड welcome. चियाको चुस्कीसँगै यतिखेर हामी साउथ इस्ट लन्डन वुलिचमा छौँ। यो रेगुलर स्पट जस्तो पर्छ। विनोदजीलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
Thank you sir, thank you so much.
के छ, आराम हुनुहुन्छ?
ठिक छु सर, ठिक छु। हजुरलाई के छ?
ठिक छ, ठिक छ, सब ठिकठाक चलिरहेको छ।
हजुर।
Thank you for agreeing to be part of this, होइन?
Thank you.
विशेष गरी चाहिँ यहाँको सेरोफेरो के कस्तो छ भन्ने कुराहरू चाहिँ हामी समेट्न खोज्छौँ, होइन? युट्युब भिडियो तपाईँले पनि देख्नुभयो होला।
हजुर, देखिरहेको सर।
तपाईँको छोटो इन्ट्रोडक्सनको साथ let's start this conversation.
Hello everyone, it's me Binod Timilsina. अनि म चाहिँ करिब 15 महिना पहिला चाहिँ युनिल्याडर कन्सल्टेन्सीबाट बेलायत चाहिँ मास्टर डिग्री गर्नुको लागि आएको थिएँ, होइन? अनि त्यही नै हो सर। अब अनि अहिले चाहिँ अब यहाँ केही काम गरेर आफ्नो अहिले पढाइ सकेर।
कति लाग्यो त तपाईँलाई काम? मेन त सुरुमा सोधिने प्रश्न भनेको कामकै हो, होइन?
हजुर।
कति टाइम लाग्यो within how many months?
यस्तो छ सर, अब सबैको आफ्नो पर्सेप्सन हुन्छ। यो म चाहिँ विदेश भन्ने कुरा कसरी बुझ्छु भने तपाईँको भोगाइ डिफ्रेन्ट हुनसक्छ, मेरो भोगाइ डिफ्रेन्ट हुनसक्छ, होइन? अनि अब मेरो केसमा चाहिँ I was very lucky, होइन? त्यो टाइममा म चाहिँ अब मेरो एकजना दाइ पनि हुनुहुन्थ्यो यहाँ। अनि दाइको भएको कारणले अब एउटा रिफरेन्स चाहिँ बढी चल्छ फेरि यो देशमा, होइन? अलिकति आफूलाई लक्की फिल गर्छु। मैले 10 डेजमा इन्टरभ्यू अटेन्ड गरेको थिएँ त्यति बेला। आएको 10 डेजमा लिडलमा।
केमा थियो काम चाहिँ?
लिडल भनेको यहाँको एउटा सुपर मार्केट हो, जुन चाहिँ अब राम्रै सुपर मार्केटको रूपमा गनिन्छ जस्तो लाग्छ है।
लिडलमा। हो।
अनि अब यसको पे रेट पनि राम्रो छ। अब त्यो हिसाबले आफूलाई चाहिँ म
Okay, I think was that Lidl जसले चाहिँ मिनिमम बेस चाहिँ 13 पाउन्ड बनाएको?
14 14.35, अब अझ बढाउन लागेको छ।
14 पाउन्ड है?
अब हामीलाई त तिनीहरूले के भन्छन् भन्दाखेरि हाइएस्ट पे सुपर मार्केट भन्छन्, होइन?
हो।
हाइएस्ट पे गर्छन् भन्छ। अब के हो त्यो थाहा छैन, अन्त पनि होला, होइन?
I think that's true, that's true.
हजुर। अब त्यस मानेमा चाहिँ अब अर्को कुरा सुन्दा है, अब त्यस मानेमा चाहिँ लकी फिल गर्छु, तर अब सबै कुरा लकी भन्ने पनि होइन, होइन? आज ठिक छ, भोलि जे पनि हुनसक्छ, होइन?
नेपालमा के पढ्नु भएको थियो?
नेपालमा मैले ब्याचलर गरेको थिएँ आर्ट्समा, होइन?
आर्ट्समा।
आर्ट्समा गरेको थिएँ। अनि यता चाहिँ अब एमएससी प्रोजेक्ट म्यानेजमेन्टको लागि चाहिँ आएको हो, होइन?
अब सुरुवाती चरण र अहिले 15 महिना भइसकेको छ, होइन?
हजुर।
So lot of things have changed policy लेभलमा पनि धेरै कुराहरू चाहिँ इतर बितर भइरहेछ, होइन?
हजुर। हजुर।
सो यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? हाम्रो जो भ्युवर्सहरू हुनुहुन्छ, नेपालमा हुनुहुन्छ प्रोभाब्ली, उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यसलाई कसरी हेर्ने?
अब यस्तो, म आउँदाखेरिको सिनारियो र अहिले बिल्कुल चेन्ज भएको छ, होइन? म सुरुमा आउँदै गर्दाखेरि यहाँ अब पढाइसकेपछि स्पोन्सरसिपमा जाने कि होइन, पिएसडब्ल्यू जाने कि भन्ने कुरामा धेरै मान्छेहरूमा चाहिँ त्यो कुराहरू खेल्थ्यो। अब अहिले रुल्सहरू चेन्ज भइराखेको कारणले गर्दाखेरि चाहिँ अब के गर्ने त भन्ने कुराहरू पनि आइरहेको छ। अब जस्तो अब म पिएसडब्ल्यू जाँदैछु, नेक्स्ट मन्थ मेरो भिजा एक्सपायर हुँदैछ, म भिजा एक्सटेन्ड गर्न जाँदैछु। अब मलाई अहिले कसैले मैले सजेसन माग्दाखेरि चाहिँ ल स्पोन्सरसिप गइहाल पनि भन्नुहुन्न, किनभने अब बेलायतको चाहिँ अब मलाई थाहा छैन धेरै कुरा। अब हजुरहरू त अब पहिला हजुर, 3W, exactly 3W।
3Wको भर हुँदैन भन्छु कि Work, weather र
अनि त्यो भएर अब त्यही नै हो, सिनारियो जुनै पनि बेला यहाँ चेन्ज भइरहन सक्छ, होइन? रुल्स रेगुलेसन्सहरूको कुरा अब यहाँ मात्रै होइन, हरेक देशहरूमा पनि त्यो छ, होइन? अब त्यही नै हो। अब विदेशको कुरा गर्नुहुन्छ भने अब म चाहिँ आफूलाई लकी पनि फिल गर्छु, सबै कुरा खुसी होइन, तर आफूले पाएको कुरामा खुसी हुनु चाहिँ सबै त्यो राम्रो लाग्छ मलाई चाहिँ, होइन?
do you think that was worth? आजभन्दा 15 महिना अगाडि चाहिँ काठमाडौँमा भौतारिएर कन्सल्टेन्सी छिरेर अनि यहाँसम्म आइपुग्दा तपाईँको 25-30 लाख रुपियाँ खर्च भयो,
हजुर, हजुर। हजुर, म चाहिँ यस वर्थ it भन्छु मेरो केसमा चाहिँ, किनभने म नेपालमा कुन फिल गरिरहेको थिएँ त्यो कुरा हो नि त मेन कुरा। म 25 वर्ष हुँदाखेरि यहाँ आएँ, अनि 20 वर्षदेखि र 25 वर्षसम्मको त्यो पिरियडमा मैले कति कुरा भोगेँ त, एउटा समाजले के भन्छ, परिवारले के भन्छ, त्यो मात्रै सबै कुरा होइन कि, तर मेरो माइन्डमा के के भोगेँ भन्ने कुराले फरक पाऱ्यो नि त। तर त्यहाँबाट म यहाँ आइसकेपछि मैले अपर्च्युनिटी भेटेँ, जुन कुरा मैले नेपालमा धेरै प्रयास गर्दाखेरि आफूले चाहना अनुरूप पाएको थिइनँ, होइन?
यहाँ चाहिँ प्रश्न के आउँछ भने
हजुर।
तपाईँले 1.5 वर्ष अगाडिको 15,000 फी, 13,000 फी, त्यसपछि भिजा फी, त्यसपछि एनएचएस गर्दा ल मिनिमम पनि तपाईँको नेट नेपालमा 15,000 पाउन्ड खर्च भयो, होइन?
मेरो 28 to 30 lakhs भयो यहाँसम्म, क्याससम्म बोकेर आउँदाखेरि।
अहिले त त्यतिखेर पाउन्डको रेट अलिक कम थियो है, 190 छ, होइन?
कम थियो, 168 थियो सर, अहिले त अब 190 पुग्नु लागिसक्यो। हजुर।
सो ओभियसली त्यो चेन्जेसले धेरै नै इम्प्याक्ट चाहिँ पार्छ। तर कन्सर्न चाहिँ के के हुन्छ भने सिङ्गल मान्छे, होइन, मास्टर्स पढ्न बेलायत जानु चाहिँ उपयुक्त हो कि होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्छ अहिले चाहिँ?
तपाईँको पर्सपेक्टिभमा अभियसली I mean different पर्सपेक्टिभ हुन्छ होइन, तर पनि at that point of time 15 महिना अगाडि त डिपेन्डेन्ट लान मिल्थ्यो क्या है, त्यतिखेर के थियो, ठ्याक्कै चेन्ज भएको थियो है।
हजुर हजुर हजुर, हो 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 हो, होइन ठ्याक्कै चेन्ज भएको थियो सर, म आउँदा ठ्याक्कै नै चेन्ज भएको
तर पनि लाइक त्यतिखेर त डिपेन्डेन्ट पनि लान नमिल्ने, सिङ्गल जाँदाखेरि केही हुने हो कि भन्ने त्यो थियो नि तपाईँलाई होइन?
थियो। मलाई मैले आफ्नै अब यहाँ भएका मान्छेलाई भन्दाखेरि एक्लै आउँदा तँलाई गाह्रो हुन्छ नआइज भन्ने पनि हुनुहुन्थ्यो, मेरो आफ्नै मान्छेहरूले पनि भन्नुभएको थियो मलाई होइन, त्यो हुन्थ्यो। तर एक्लै आउँदा not bad भन्छु म होइन, मास्टर्सको लागि। ब्याचलर त अब म यो कुरामा अब त्यति उ छैन, तर म ठिक मान्दिनँ होइन, तर मास्टर्सको लागि not bad होइन, not bad नै भन्छु, किनभने नेपालमा भौतारिनुभन्दा यहाँ आएर केही न केही अपर्च्युनिटी, अनि यो अपर्च्युनिटी भनेको फेरि हजुर सिकायो
फेरि यो कन्सल्टेन्सीले युकेलाई प्रमोट गर्नको लागि यस्तो भन्न लगायो भन्न बेर लाग्दैन नि फेरि नेपालमा।
अनि यो चाहिँ सोधि नै रह।
होइन, सोधिनु हो मैले, यो भन्न बेर लाग्दैन फेरि।
होइन होइन सर, यस्तो अब हजुरले त मलाई अब केही कुरा सिकाउनु भएको छैन, अनि युकेले पनि केही कुरा सिकाएको होइन। मेरो कस्तो भन्छ भने अब मैले मेरो साथीहरूलाई सोद्धाखेरि कतिले चाहिँ फेरि ठिक छैन, म त कोही आयो भने म नआइज भनिदिन्छु पनि भन्नुभएको छ मलाई, मेरो साथीहरूले भनेका छन् मलाई होइन।
हो।
तर म चाहिँ नआ भन्दिनँ। म नआ भन्नुको दुई तिनवटा कारण छ। एउटा कारण मैले नेपालमा के भोगेँ त्यो भोगेर आएको भएर मलाई अब यहाँ त मलाई केही न केही त्यहाँभन्दा राम्रो भएको छ नि त, मैले आफ्नो अपर्च्युनिटी पाएर आफूले गर्न सक्ने चिज गर्न सकिरहेको छु होइन। उमेरमा काम गर्नु त त्यो दुःख होइन नि त सर होइन। जस्तो यो हाम्रो रबर जस्तो तन्किने उमेर हो नि त, जति काम गर्यो त्यति खरिने उमेर हो। त्यो भएर अहिले काम गर्नु दुःख होइन सर। दुःख के हो भन्दाखेरि यहाँ सुरुमा पाउने दुःख भनेको फाइनेन्सियली दुःख हुन्छ हो। त्यो फाइनेन्सियली तपाईँ यहाँ सर्भाइभ हुन सक्नु भएन भने, तपाईँ कमाएकोले यहाँ पुगेन होइन, यहाँ बस्न सक्नु भएन भने त्यो दुःख हो, त्यसलाई चाहिँ दुःख मान्छु म होइन। अनि अरू कुराहरू अब मानसिक रूपमा केही कुराले तनाव यहाँ सिर्जना हुन्छ भने त्यो दुःख हो। तर अब त्यो चाहिँ मैले भोग्नु परेन, मैले भोगिनँ, किनभने त्यो अलरेडी मैले नेपालमा भोगेको भएर भोगिनँ मैले। त्यहाँ नभोगेको भए भोग्थेँ होला यहाँ होइन।
नेपालमा इन्डिपेन्डेन्टली धेरै काम गर्नुभयो त्यसो भए
हजुर कोसिस गरेँ, कोसिस धेरै नै गरेँ। अब कोसिस गर्दा असफलताहरू पनि भयो।
के के गर्नुभयो नेपालमा?
अब भन्नु मिल्छ गरेँ मैले सुरुमा मैले टिचिङ पनि गरेँ 2-4 वर्ष।
भन्दैन के भन्दैन के भएर?
अब उमेर धेरै भएको छैन, तर मैले अब सिक्दा सिक्दै मैले टिचिङ पनि गरेँ, सिजीमा काम गरेँ, विभिन्न कामहरूमा मार्केटिङ पनि गरेँ होइन। अन्य कुराहरू प्रयास गरेँ, जस्तो हामीले अब कोअपरेटिभ खोल्ने प्रयास गऱ्यौँ नेपालमा, जुन कुरामा अब कोभिड आएर विविध कारणहरूले त्यहाँ असफलता भयो। अब यो भन्न चाहिँ अब यस्तो कुराहरू भन्न चाहिँ अलिकति काट्न त काटिन्छ सर, यो अलिकति के के गरे जस्तो हुन्छ कि फेरि।
हजुर, होइन, के हुँदैन, होइन होइन, त्यस्तो हुँदैन।
तर होइन, यसलाई अलिक मिलाउनु होइन, के अरे
तपाईँले जस्ट एन एक्सपिरियन्स यो र हो, यो यतिकै जान्छ।
ए हजुर त्यही त,
कहिले पनि हामी न तपाईँलाई ब्रिफिङ गरेर यो भन्नु भन्दैनौँ, जे हो मनमा आउने त्यही कुराहरू निकाल्ने हो।
हजुर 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 त्यही हो सर। अब
एक लेभलको लाइक अब तपाईँको मैले आशय बुझेँ, भन्नुको मतलब चाहिँ you not the one जो चाहिँ अल अफ अ सडन पढाइ सकिने बित्तिकै झ्यापा हाम फालेको नै होइन।
हजुर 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 हजुर
कपल अफ इयर्स एक्सपिरियन्स लिनुभयो, नेपालमा पनि हेर्नुभयो होइन, अनि सबै त्यता यताउति सबै कुराहरू बुझेर चाहिँ एन्ड then eventually चाहिँ तपाईँले डिसिजन लिनुभयो होइन।
हजुर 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 हजुर
अनि त्यो डिसिजन चाहिँ अहिलेको लागि चाहिँ पोजिटिभ।
म पोजिटिभ छु सर, पोजिटिभ छु। अनि किनभने पोजिटिभ भयो भने फेरि सबै कुरा राम्रो पनि देखिन्छ क्या, कुनै कुरा अब हजुर
ओभियसली अब तपाईँले वान इयरमा I think you have already covered your cost होइन, almost not all तर almost like covered.
yeah almost not all but yeah
2 वर्षको तपाईँको यो जुन कुलिङ अफ पिरियड छ पिएसडब्लु, त्यो पिरियडमा you make money definitely होइन, फुल टाइम काम अब होइन, तपाईँ अहिले काम गरिरहनु भएको छ तर फुल टाइमको अपर्च्युनिटी छ नि त नेक्स्ट 2 इयर्स त होइन, कतै नगएको अहिले त 40 घन्टा हान्ने होइन नि त, अब 40को सट्टा मल्टिपल कति हुन्छ हान्ने हो नि त, सक्दो पैसा कमाउने हो नि त, अथवा सक्दो एक्सपिरियन्स लिने हो, सक्दो आफूलाई चाहिँ बिल्ड गराउने हो फर the next 8-10 वर्षको लागि होइन।
हजुर yeah hope so sir. हजुर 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 आशावादी छु सर। हजुर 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 हजुर
त्यो पैसा मात्रैलाई प्रायोरिटाइज नगरिकन आफ्नो स्किललाई लेभरेज।
अब मेरो सिनारीमा त्यही हो सर, मैले पैसालाई चाहिँ प्रायोरिटाइज, पैसा हो अभियसली, पैसा बिना केही पनि हुँदैन, यो झन् यो ठाउँमा त पैसै सबै थोक हो होइन। तर मेरो चाहिँ पैसै मात्र प्रायोरिटी पनि होइन होइन, मेरो अरू अनुभव होइन, केही कुरा आफ्नो करियर, केही कुराहरूले हजुर हो यस्तो छ सर।
के सिकिँदो रहेछ त बेलायत आएर?
अब यहाँ आएर मैले चाहिँ धेरै नै कुरा सिकेँ कि, जस्तो कसरी अब मलाई पहिला म त भक्तपुरमा जन्मेको सर होइन, कहिले रेन्टमा बस्ने भन्ने मलाई थाहा थिएन। मैले मेरा साथीभाइहरू रेन्टमा बसेको देख्थेँ, तर उनीहरूको त्यो पीडा मैले कहिले फिल गर्न सक्दैन कि सर। यहाँ आएर गरेँ त्यो कुरा होइन, रुममा बस्दाखेरि त्यो धारो खर्र खोल्दाखेरि अरूले भनेको, कहिलेकाहीँ त्यो होइन ढोका ड्याङ्ग लगाउँदाखेरि त्यो ल्यान्डलर्डले गरेको कुराहरू होइन, सफा नगर्दा किचनमा कहिलेकाहीँ अब हतार हतार भएको हुन्छ, सानो सानो फोहोर छुट्छ होइन।
अन्त टोइलेट सफा नगर्दाखेरि
त्यो टु बी अनेस्ट सर, त्यो कुरा मैले अनि मेरो साथीहरू सम्झेँ कि जुन चाहिँ रुममा बस्थेँ नेपालमा होइन, ओहो रुममा बस्न धेरै गाह्रो हुँदो रहेछ होइन, हो यो कुरा सिक्यो। अर्को कुरा भनेको लगातार काम गर्दाखेरि मैले सर टु बी अनेस्ट अब यो धेरै प्रगति त गरेको छैन, केही नै गरेको छैन होइन, कोसिस गर्दैछु होइन, केही होस् भन्ने आश गर्छु, भगवान्को प्रार्थना गर्छु, भगवान्लाई मान्छु होइन। तर के हुन्छ भन्दाखेरि मैले कसरी पनि काम गरेको छु भने दिनभरि काम गरेर रातभरि काम गर्न गएको छु क्या कुनै दिन। त्यो त जीवनमा गरेको थिएन नि मम्मीले होइन, बाबु एक घन्टा यो सघाइदिएन भन्दाखेरि आज म सक्दिनँ, मलाई अल्छी लागेछ भनेको मान्छे मै हो सर होइन, मै हो। अब त्यो भएर अब यी कुराहरू चाहिँ बिल्कुल अब
समयले बाध्य बनाउँदो रहेछ नि त होइन, सिकाउँदो रहेछ।
सिकाउँछ। यो चाहिँ यो सिक्न पाउनु फेरि खुसी लाग्छ सर, किनभने यो सिकेर भोलि नेपालै जानु पऱ्यो भने पनि मैले केही न केही त यो कुराहरू मेहनत कसरी गर्नुपर्छ भन्ने थाहा भयो नि त।
हो, मेहनत सिकियो नि त होइन, होइन दुःख के रहेछ भन्ने पनि थाहा भयो, पैसा के रहेछ भन्ने पनि थाहा भयो नि त होइन।
हो हो हो, एक्ज्याक्टली। अझ अर्को कुरा पैसाको महत्त्व, जस्तो ड्याडी मम्मीसँग लिँदाखेरि त सर त्यो कहिले त्यो खर्चको भ्यालु गरिँदैन हो।
कहाँबाट आयो भन्ने मतलब हुन्थेन नि त होइन।
अब अहिले मैले अब एउटा त्यो टी सर्ट मात्र किनेँ भने मैले आज 7 पाउन्डको 10 पाउन्डको टी सर्ट किनेँ भनेर म काउन्ट गर्छु क्या सर। पहिला मम्मीसँग 1000 रुपियाँ लिन्थेँ अनि 800 1000को के किन्थेँ, म कहिले पनि त्यो
फर्काइदिँदैन, फर्काइदिँदैन होइन।
फर्काउने त त्यो चान्सै हुँदैन थियो, तर कहिले पनि काउन्ट पनि हुँदैन कि सर। मलाई यति दिनुभयो मम्मीले, मैले यति खर्च गरेँ, नथिङ होइन।
त्यो तपाईँले कहिले पनि रियलाइज गर्नु भएन कि पैसा कसरी चलिरह, पैसाको इकोसिस्टम फ्यामिलीमा के छ भन्ने तपाईँलाई मम्मी बुवाले कहिले पनि त्यो रियलाइज गर्न दिनु भएन क्या?
हो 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 हो, दिनु भएन। हो एक्ज्याक्टली सर। अब होइन सुख, अब नेपालमा त अब त्यो एक लेभलको सुख, तर म यहाँ पनि सुख चाहिँ के लान्छु, म केही कुरा सिकिरहेको छु भने त्यो पनि एक किसिमको सुख हो जस्तो लाग्छ होइन।
It's good to know that तपाईँ 15 महिनामा धेरै कुराहरूको रिफ्लेक्सन भइरहेको छ। It's a लाइफको रिफ्लेक्सनको जर्नी हो यो चाहिँ होइन।
हजुर,
युट्युबमा विभिन्न चरणमा म चाहिँ भिडियोहरू बनाउने क्रममा छु। सो अब अलिकति चाहिँ युनिल्याडरतिर जाउँ। So how was like the experience, कहाँबाट भेटाउनु भयो?
मैले यस्तो सर, म युनिल्याडर चाहिँ म जुन बेला एप्लाई गर्नुभन्दा अगाडि नै मैले युनिल्याडर सुनेको तपाईँको भिडियो मार्फत, टिकटकमा फेसबुकमा तपाईँको भिडियो आइरहने, अनि आफूलाई विदेश जाने चाहना भएपछि त्यो भिडियो त हेरिन्छ नि सर होइन। त्यो हजुर एक्ज्याक्टली तपाईँको भिडियोले त्यो ट्रिगर भन्दा इन्फ्लुएन्स जस्तो भयो क्या, प्रभावित भयो क्या सर होइन।
ट्रिगर गरेँ कि हामीले।
भोलि म युके गर्ने प्लानिङमा थिइनँ, जुन बेला तपाईँको भिडियो हेर्थेँ त्यो बेला मलाई अस्ट्रेलिया जाने चाहना थियो, क्यानाडा होइन, मेरो चाहना त्यो थियो होइन, त्यो थियो। त्यति बेला म हेर्थेँ, मैले सबै कुराहरू बुझ्दै गर्दा अब एट the and म अल्टिमेटली जब युके गर्ने प्लानिङमा पुगेँ नि, पुग्दाखेरि तपाईँको एक्ज्याक्टली तपाईँको भिडियोले त्यो मैले 1-1.5 वर्ष अगाडि हेरेको थिएँ होला सायद, त्यो भिडियोले मलाई ट्रिगर नै गर्यो। अनि गरिसकेपछि अब होइन यो त विश्वासिलो, किनभने तपाईँले त्यो भनेका कुराहरू तपाईँ आइजो आइजो मात्र भन्नुहुन्न क्या, कन्सल्टेन्सी चाहिँ जस्तो डकुमेन्ट होस् अप्लाई गर भन्ने नै हो नि त कन्सल्टेन्सी, किनभने बिजनेस हो नि त एउटा त होइन।
हो हो हो।
तर तपाईँबाट चाहिँ मैले त्यो पाइनँ क्या होइन, मैले त्यो चाहिँ फिल गरिनँ। तपाईँले चाहिँ अब यो हुन्छ, यो सिनारी हुन्छ, विदेश आउँदाखेरि सुख हुन्छ भनेर नआउनुहोस् भन्नुहुन्छ नि तपाईँले होइन। हो त्यो कुराहरू चाहिँ ओहो जेन्युन, त्यो त रियालिटी नै हो होइन।
त्यो त रियालिटी रहेछ नि त होइन।
अब त्यो एक्ज्याक्टली त्यही नै कुरा हो। अनि त्यसले चाहिँ अब कुरा सुन्दाखेरि पनि होइन यो त जेन्युन कन्सल्टेन्सी हो, यहीँबाट अप्लाई गर्नुपर्छ। अनि अर्को कुरा भनेको भिजा रेटको कुराहरू पनि तपाईँले भन्नुहुन्थ्यो, हाम्रो आजसम्म रिजेक्सन छैन भन्ने भन्नुहुन्थ्यो त्यति बेला। अब अहिले केही न केही होला थाहा छैन मलाई होइन, अहिलेको सिनारी के छ, तर त्यति बेला छैन। अनि
Still for September we have 100% visa.
that's nice. हजुर
बजारको भिजा सक्सेस रेट ओभरअल बजारको मार्केटको चाहिँ 80%कोमा झरेको छ।
हजुर
तर युनिल्याडरको आजको मितिसम्म तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ यो मिति आज 18 तारिक हो, 18 अगस्तको दिनसम्ममा सेप्टेम्बरको visa rejection remains 0।
हजुर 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 18 तारिक हजुर
And यो सबै चाहिँ एक लेभलको कम्प्लाइन्ट मल्टिपल स्टुडेन्टहरूलाई युकेभिआई इन्टरभ्यू बोलाएको थियो, they have cracked it as well होइन।
ए हजुर हजुर हजुर
तर अब that's all like how we work होइन, त्यो पनि हो। ओभरअल भन्नेले त बजारमा भिजा दिइहाल्छ भन्छन् पनि होइन, तर 80% छ है नेपालको ओभरअल होइन।
हजुर
त त्यसमा पनि हाम्रो चाहिँ लाइक यसमा 100% छ यो इन्टेकमा होइन।
हजुर हजुर हजुर।
लास्ट कपल अफ इन्टेक्समा चाहिँ अलिकति रिजेक्सनहरू चाहिँ थियो, एउटा दुइटा रिजेक्सन्सहरू थियो। अनि त्यसपछि how did you find like office जानुभयो?
अनि त्यही त। अनि अब यो कुरा चाहिँ अब अलिकति इन्ट्रेस्टिङ कुरा छ सर, अफिसको कुरा म भनिदिन्छु तपाईँलाई मैले।
यता हेरेर भन्नु न त।
हजुर, अब हामी क्यामेराभन्दा अगाडि पनि मैले भनिनँ तपाईँलाई यो कुरा, यो म यो चाहिँ इन्ट्रेस्टिङ कुरा गरिदिन्छु, यो अचम्म पनि लाग्छ होला तपाईँलाई। के भयो भन्दा अचम्म त खासै अब के हुन्छ थाहा छैन होइन, तर के भयो भन्दाखेरि म कन्सल्टेन्सी घुम्दै गर्दा म युनिल्याडर गएँ राइट। अनि युनिल्याडर गइसकेपछि म काउन्सिलिङको लागि गएँ। अनि तपाईँ बताउनु हुनु होला म काउन्सिलिङको लागि गएको युनिल्याडर सेकेन्ड टाइम त्यसपछि म कहिले गएँ होला, तपाईँ के गेस गर्न सक्नुहुन्छ? युनिल्याडर म काउन्सिलिङ गएँ, मलाई अप्सनहरू दिनुभयो, यो युनिभर्सिटी भनेर दिनुभयो, यति फी लाग्छ भनेर मलाई 3वटा युनिभर्सिटी दिनुभएको थियो, ग्रिनविच, युडब्लुएस विभिन्न होइन, अब त्यो दिनुभएको थियो।
त्यसपछि भिजा एप्लाई गर्ने बेला
अनि त्यति बेला म त्यसपछि कहिले गएँ होला?
भिजा लगाएपछि
एक्ज्याक्टली म लड्डु बोकेर गएँ क्या सर होइन। गएँ, अलिकति विदेशको नलेज केही न केही थियो डकुमेन्टहरूको, अनि सबै काउन्सिलिङ मैले अनलाइन थ्रु वाट्सएपमा कुरा भएर होइन, त्यो इन्टरभ्यूहरू त्यति बेला युनिभर्सिटीबाट इन्टरभ्यू 2-3वटा कतिवटा हुन्थ्यो हाम्रो चाहिँ होइन। अनि त्यो इन्टरभ्यू सबै नै अनलाइनबाट कुरा भएर मैले कन्सल्टेन्सी जानु परेन क्या।
तपाईँलाई कतै त्यो प्रोसेसमा कतै ठग्यो कि कतै यो यतातिर पैसा पो गयो कि भन्ने भयो?
हजुर होइन होइन, आउँदै आएन क्या त्यो कुरा। त्यो आएको भए म गएर बार बार जान्थेँ होला नि त बुझ्न। ओहो मैले त फी तिरिसकेँ, फी तिरिसकेँ, अब लाग्छ नि त। अब जस्तो अफर लेटर आउन केही समय लाग्ला, हो त्यति बिचमा मतलब अफर लेटर आइसकेपछि फी तिरेँ, फी तिरिसकेपछि अब अरू अरू कुरा डकुमेन्ट आउनलाई टाइम लाग्छ नि त, कास्ट लेटर आउन टाइम लाग्छ। त्यो लाग्दा ओहो केही भयो कि भन्ने त हुनु पऱ्यो नि, त्यो चाहिँ भएन सर, त्यो बिल्कुलै भएन त्यो चाहिँ होइन। अनि विश्वास थियो युनिल्याडरप्रति चाहिँ, अब एप्लाई गरेकै विश्वास भएर हो होइन। अनि सबैभन्दा बढी विश्वास तपाईँप्रति थियो, किनभने तपाईँका ती भिडियोहरूले केही न केही सूचना प्रवाह गर्थ्यो होइन यो युकेको बारेमा। मैले त्यो धेरै नै हेरेँ सर, के के हुन्छ, तपाईँले त्यो बिजनेसको थ्रुबाट मात्र भिडियो बनाइरहनु हुन्थेन कि अरू अरू सिनारीहरू पनि देखाएर बनाउनु हुन्थ्यो।
यस्तो हो, यो चाहिँ अब even here while making this video, this is a marketing video है।
हजुर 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 हजुर
तर मार्केटिङ भन्दैमा चाहिँ म चाहिँ के चाहँदैन भने आऊ आऊ मात्रै भन्नुहोस् भने मैले अघि पनि भने नि सर, स्क्रिप्ट के छ भनेर सोध्नु भयो नि तपाईँले होइन?
हजुर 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 ए हजुर
नो स्क्रिप्ट, त्यो स्क्रिप्ट भनेर त हुँदै हुँदैन नि, तपाईँ रमा जे भन्नुहुन्छ त्यही नै हो होइन?
हजुर हजुर हो होइन, त्यही हो। कसैको अब भनिन्छ नि त त्यो के अरे पुतली देखाएर झुसिल किरा पार्ने भन्छ नि, त्यस्तो टाइपको होइन, के भन्छ त्यो एक जग्गा होइन। तर त्यो चाहिँ मैले फिल गरिनँ सर, त्यो टु बी अनेस्ट आजसम्म पनि गरेको छैन होइन। अब
कि यहाँ आइसकेपछि चाहिँ पनि तपाईँ करस्पोन्डेन्समा बस्नुभयो त लामो समय भइसक्यो होइन, पनि स्टिल हाम्रो यो पहिलो भेट भनौँ लास्ट टाइम हामी
हजुर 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 पहिलो हामी होइन भेट्न पहिला खोज्या हो। म आएको थिएँ अफिस, हजुरको अफिस आएको थिएँ, अर्को एकजना सर हुनुहुन्थ्यो, तपाईँसँग पर्सनल्ली भेट हुन तपाईँको व्यस्तताको कारणले पाएन। म आएकै भोलिपल्ट आएको थिएँ, खोज्दै खोज्दै अब त्यो बेला आएको भोलिपल्ट गुगल म्याप हेर्दै हेर्दै होइन, त्यो अहिले नै हेर्नुपर्छ, तर त्यति बेला त त्यो सबै चिज नयाँ थियो कि होइन।
हो।
अब इन्ट्रेस्टिङ पनि लागेको थियो ओहो भन्ने टाइपको पनि होइन, सबै कुरा देख्दाखेरि त सुरुमा त झलक्क देखिन्छ नि त, अनि त्यो पनि लागेको थियो। हजुर
अहिले चाहिँ लाइक 15 महिना फर्केर हेर्दाखेरि चाहिँ अब भनौँ न बेलायतमा अब अहिले टी सर्ट लागेको छौँ, अहिले अलिकति समरै छ होइन, बिस्तारै वेदर चाहिँ गेटिङ डाउन होइन, चिसो सुरु हुँदा तपाईँ चिसो पनि भोगिसक्नु भएको छ होइन?
हजुर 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 हो भोगेँ सर, भोगेँ, म समरमै आएको थिएँ।
कस्तो कस्तो अब के छ तपाईँको सजेसन चाहिँ, लाइक के हो त बेलायत चाहिँ के रहेछ त, के छ?
बेलायत भनेको म चाहिँ एउटै शब्दमा भन्दा च्यालेन्जिङ हो, हाम्रो जीवनको एउटा च्यालेन्जिङ ठाउँ हो। अनि अर्को कुरा भनेको अब हरेक कुराहरू म च्यालेन्ज चाहिँ म फेस गर्छु है भन्ने एउटा मेन्टालिटी नेपालबाट भयो भने बेलायत सुख पनि हो कि होइन। अपर्च्युनिटीलाई सदुपयोग गर्न पाउनु त एउटा राम्रो चिज हो नि त।
ओहो।
त्यो भएर चाहिँ अब बेलायतलाई चाहिँ म एउटा यो च्यालेन्जिङलाई एक्सेप्ट गर्न सक्छु र म यहाँ आएर केही गर्न सक्छु भनेर त्यो मेन्टालिटी बनायो भने बेलायत केही न केही सुख पनि छ यहाँ। तर च्यालेन्जिङ भरपुर छ होइन, मेन्टालिटी एकदमै स्ट्रङ बनाउनुपर्छ, किनभने आफ्नो आमा बुवा छोड्दा होइन। अनि यहाँ अर्को कुरा के पनि हुन्छ भने तपाईँ बिरामी पर्दा तपाईँ काममा जान सक्नुहुन्न, काममा जान सक्नु भएन भने तपाईँ आर्थिक रूपमा कम डाउन पनि भइन्छ कहिलेकाहीँ हो। अप्स एन्ड डाउन्सलाई चाहिँ त्यो म म्यानेज गर्न सक्छु, हो म्यानेज गर्न सक्छु है होइन।
शरीर सधैँभरि एक नासेस त हुँदैन नि त।
मेरो मेन्टालिटी चाहिँ म जस्तो परिस्थिति आए पनि म त्यसलाई चाहिँ सहर्ष स्वीकार्छु होइन, अप्स एन्ड डाउन्स त भइहाल्छ होइन, अब स्वीकार्छु भन्ने त्यो अब एउटा मेन्टालिटी बनाएर आउँदाखेरि बेलायत नराम्रो चाहिँ भन्दिनँ म, त्यो पनि अब कुन लेभलको लागि भन्छु होइन, यो चाहिँ हालिदिनु होला सर।
हो। हुनु हुँदैन।
म चाहिँ ब्याचलर सजेस्ट गर्दिनँ सर होइन, तपाईँले गर्नुपर्छ, फेरि तपाईँले किन गर्नुपर्छ भने तपाईँकोबाट आएन भने अर्कोबाट त गर्छ नि त्यसले, त्यो स्टुडेन्टले तपाईँले दिने भनेको ब्याचलर चाहिँ यतिसम्म हुन्छ भनेर दिने हो होइन। तर युनि ल्याडरबाट ब्याचलर पढ्न युके आएनन् भने अरू ल्याडर चढेर आउँछन्, it's true होइन। तपाईँले भन्न मिल्दैन तर मैले भन्न मिल्छ, यो हालिदिनु होला होइन, मैले भन्न मिल्छ। ब्याचलरको लागि एकदमै टफ छ होइन, एकदमै गाह्रो छ। त्यो चाहिँ अब ब्याकग्राउन्ड अलिकति स्ट्रङ छ मेरो भन्ने हिसाबले आउनुहुन्छ भने, पढाइको लागि आउनुहुन्छ भने ब्याचलर।
मेन्टल्ली स्ट्रङ हुनु पऱ्यो, त्यो भयो इमोसनल पार्ट भयो, फाइनेन्सियल्ली चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो है।
हजुर हो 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 हजुर हो हो
यहाँ ब्याचलर्समा मास्टर्स भनेको 1 वर्ष 1.5 वर्षको हुन्छ, we see the other end of tunnel भन्छ क्या होइन।
हजुर हो
यो अदर इन्ड अफ टनेल चाहिँ त्यो धेरै लामो हुन्छ ब्याचलर्समा, किनभने त्यो नदेख्ने बित्तिकै चाहिँ मान्छे निसासिन्छ क्या।
हो
त्यो एउटा छिरिसकेपछि चाहिँ 3 वर्षको पिरियडै च्यालेन्जिङ पिरियड, त्यो पिरियडमा तपाईँ कसरी काम गर्नुहुन्छ, कस्तो सङ्गतमा हुनुहुन्छ, it's not for a month or a year क्या, ती 3 वर्ष हो नि त होइन। त्यसको लागि तपाईँको उमेर पनि सानो हुन्छ। मेन कुरा चाहिँ जस्तो मास्टर्समा अलिकति म्याच्युरिटी हुन्छ भने ब्याचलर्समा आउने स्टुडेन्टहरू एभरेजमा 22 वर्षभन्दा मुनिको हुन्छ म्याक्सिमम् चाहिँ होइन।
हो हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो म्याच्युरिटीहरू हुँदैन, काममा पैसा कम दिन्छ, स्किल हुँदैन होइन, अनि काम गर्न जानिएको पनि हुँदैन, अनि धेरै ठाउँमा ठक्कर खाइन्छ।
हो
अनि त्यो ठक्कर यदि खानको लागि चाहिँ विदेश भोग्नको लागि अनि त्यो पिरियड अफ टाइममा पढेर केही गर्ने जुनुन छ भने आउनुहोस्, नत्र भने यहाँ आएर सबै कुरा ठिक हुन्छ भनेर कम्फोर्टमा हुनुहुन्छ, नेपालमै रमाइलो छ भने त्यतै बस्नुहोस्।
हजुर
होइन? नेपालमै if you have kind of access to lot of things, please stay in Nepal. यहाँ त एकदमै रुवाउँछ धुरुक्कै, यो देशले धुरुक्कै रुवाउँछ, होइन? त्यसको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ भने युके आउनुहोस्, नत्र भने नआउनुहोस् भने त्यो त म भनि नै रह हो।
अनि अर्को कुरा कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने विदेश आउने जति पनि आउनु चाहनुहुन्छ नि उहाँहरूलाई चाहिँ एक्ज्याक्ट सजेसन दिँदाखेरि चाहिँ आफूले गरेको मैले जुन गल्ती गरेँ त्यो करेक्सन होस् भन्ने लाग्छ कि। जस्तो अहिले पनि मास्टर्सलाई आउने सकेसम्म रिसर्च कोर्समा आउनु मिल्छ भने आउनुहोस् होइन, बिए गरेर आउनुहोस्, त्यो पनि प्लस पोइन्ट हो होइन, त्यो पनि प्लस पोइन्ट हो। सकेसम्म आफ्नो लेभललाई अपग्रेड गरेर कसरी चाहिँ यहाँ सहजीकरण आफ्नो जीवन हुन्छ भन्ने चाहिँ नेपालबाट सोच्नुपर्छ। त्यहाँ केही थाहा हुँदैन। मलाई पनि दाइले, मेरो दाइ हुनुहुन्छ यहाँ एकजना, उहाँले कति कुराहरू भन्नुभएको थियो कि मसँग I have no option भनेर म दाइको कुरा नसुनिकन सबै कुरा मेरो डिसिजनमा आएको हो कि। हामी सबैजनाको त्यही नै हो कथा नेपालमा, किनभने हाम्रो देशमा फ्रस्ट्रेसन छ, पोलिटिकल फ्रस्ट्रेसन छ, त्यहाँका राजनीतिक अब त्यो हरेक कुराहरू सर अब त्यो त भोगेको देखेको अस्ति त्यही नै हो।
हो, चारैतिरको अस्थिरताले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ बाहिर धपाइएको हो के।
हजुर हो, एक्ज्याक्टली हो हो
न तपाईँ रहरले बाहिर निस्किनु भयो, न हामी रहरले बाहिर निस्किया हौँ, होइन?
हो
रहरले बाहिर निस्किने भनेको नेताका छोराछोरीहरू, बिजनेसम्यानका छोराछोरीहरू, होइन? ती चाहिँ रहरले आजको दिनमा रहरले पढ्न जानेको सङ्ख्या चाहिँ तुलनात्मक हिसाबमा निकै न्यून छ, होइन? अनि त्यो मानेमा चाहिँ हामी जस्तो एउटा सामान्य परिवारबाट बेलायत जस्तो शक्तिशाली यो यस्तो क्यापिटलिस्ट सोसाइटीमा आफूलाई खुट्टा जमाउनु हो नि त, होइन?
हजुर हो
त्यो जमाउन खोज्नु is very challenging के, होइन?
एक्ज्याक्टली सर, एक्ज्याक्टली यही कुरा नै हो, यही कुरा।
त्यसको लागि चाहिँ हामी कतिको लेभलको प्रिपेयर्डमा छौँ छैनौँ त्यो कुराले म्याटर गर्छ, होइन? I think हामी कुरा राम्रै भयो, मिठै भयो, towards the end of the कन्भर्सेसनमा छौँ।
हजुर
केही छ त्यस्तो मैले नसोधेको कुराहरू अथवा तपाईँले होइन केही यो चाहिँ भन्दा ठिक हुन्छ भन्ने मनमा लागेको केही कुरा, केही सजेसन छ भने please feel free to share it.
त्यही हो। अब अन्तिममा मैले भन्नुपर्दा चाहिँ अब बेलायत आउन चाहनुहुन्छ भने सकेसम्म अब कसरी आफूलाई बेटर बनाएर आउन सकिन्छ, स्किल्सहरू सिकेर आउनुहोस् होइन। अनि आउँदाखेरि पनि ब्याचलरलाई सकेसम्म नआउनुहोस् भन्छु म होइन। आफ्नो ब्याकग्राउन्ड राम्रो छ होइन, आफ्नो सबै कुरा राम्रो छ अनि मेन्टल्ली म स्ट्रङ छु भन्ने सबै कुराले आफूले सोच्नुहुन्छ भने नआउनुहोस् त भन्दै भन्दिनँ म। किन विदेश चाहिँ म किन नआउनुहोस् भन्दिनँ भने मैले 20 to 25 त्यो 5 वर्षको बिचमा चाहिँ मैले नेपालमा भोगेका कुराहरूले चाहिँ त्यहाँ अहिलेको अवस्थामा केही गर्न सक्ने अवस्था छैन कि छैन। केही गर्न खोज्यो भने पनि त्यहाँ राम्रो गरेर सक्ने अवस्थै छैन। त्यो भएर जति पनि आउन चाहेको कारण त्यही नै हो। अनि तिनीहरूलाई म नआ चाहिँ कसैलाई पनि भन्दिनँ विदेश चाहिँ, तर आउँदाखेरि आफूलाई कसरी यहाँ चाहिँ सहज हुने हुन्छ त। जस्तो मास्टरमा आउँदाखेरि सकेसम्म आफ्नो अब रिक्वायरमेन्ट पुग्छ भने बिए गरेर आउँदा राम्रो होइन, त्यो हो एउटा कुरा। अनि होइन रिसर्चको लागि छ भने
त्यो डिपेन्डेन्ट ल्याउन मिल्दैन नि त, रिसर्च डिग्रीमा मात्रै हो। रिसर्चमा त लन्डनमा एउटा पनि युनिभर्सिटी छैन जसले चाहिँ रिसर्चमा लिइरहेछ।
होइन अप्सन भेटिन्छ भने भन्न खोजेँ। भेटिँदै हजुर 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 हजुर
अप्सन पनि फेरि कस्तो छ भने चाहिँ लट अफ केसेसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्टहरू, प्रपोजलको रिक्वायरमेन्टहरू रेडी बनाएर आउन सक्नुहुन्छ भने फ्यान्टास्टिक छ क्या।
एक्ज्याक्टली हजुर हजुर।
तर अब तपाईँ इङ्ग्लिस बिना चाहिँ रिसर्चमा आउन खोज्ने भने चाहिँ त्यो च्यालेन्जिङ हुन्छ।
मास्टर्स not bad भनेको मैले, तर सकेसम्म कस्तो भने कुनै पनि एउटा पोजिसन भन्ने चिज कस्तो हुन्छ भने अप भएको राम्रो लाग्छ नि त होइन। यस्तै यो पनि एउटा काइन्ड अफ पोजिसन टाइपको गरी भनेको मैले, यदि मिल्छ भने सम्भव छ भने म किन रिसर्चमा आइनँ त, म आइनँ नि होइन। म आउँदाखेरि पनि रिसर्चमा ल्याउनु पाइन्छ, किन होइन भने मेरो केही रिक्वायरमेन्टहरू केही कुराहरू अथवा बिहे गर्नलाई त्यो समय मिलेको थिएन होला, विविध छ नि। सकेसम्म मिल्छ भने आफूलाई चाहिँ बेटर बनाएर आउनुहोस् भन्न खोजेको हो मैले होइन। मास्टरमा पनि not bad, 1 इयरको मास्टर हुन्छ। मैले 1 इयरको मास्टर म त आएको अस्ति आएको जस्तो लाग्छ, मास्टर सक्यो सर होइन। अब अहिले फुल टाइम काम गरिरहेको छु, सबै राम्रै चलिरहेको छ, तर it doesn't mean आज राम्रो चलिरहेछ भोलि राम्रो हुन्छ होइन।
के हुन्छ भन्नै सकिँदैन।
सधैँ केही लाइक एज वेदर होइन, तपाईँले 3W भन्नुभयो, हजुर हजुर
अघि घाम लागेको थियो, अलि बादल लागेको छ, अलि एकछिनमा अहिले फेरि पानी पर्छ।
त्यही नै कुरा हो होइन। अब मेहनत चाहिँ गर्नुपर्छ, आफूलाई मेहनत गर्छु भन्ने एउटा विश्वास बोकेर आउनुहोस् होइन, मेन्टली स्ट्रङ भएर आउनुहोस्। दुःख सुख त लाइफमा भइ नै हाल्छ।
आउने हो नि युनिल्याडरबाट आउनुहोस्।
आउनु एक्ज्याक्ट आउनु हो भने युनिल्याडरबाट आउनुहोस् होइन। हाम्रो सरले अब एकदमै अब सकेसम्म राम्रै गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
होइन, हामीले सकेसम्म गर्ने त केही होइन, हेर्नुहोस् होइन विनोदजी, ए जस्ट त्यो प्रक्रियामा सहजीकरण गर्ने मात्रै हो होइन।
हजुर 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 हजुर
तर अब विदाउट एनी डेभिएसन यताउति चाहिँ we will try our best to make sure that तपाईँको everything falls in right place and you get visas होइन। त्यही लेज गर्ने मात्र न हो, हामीले त्यत्रो हाम्रो सबै भूमिका त हुने रहेन नि त।
हो
तर एउटा गाइडेन्समा चाहिँ यस्तो हुन्छ है, यस्तो हुँदैन है, यो गर है, यो नगर है भनेर त हामीले त अब पोस्ट भिजा डिपार्चर गर्छौँ होइन।
हजुर हजुर
अनि त्यसपछि कासका इन्टरभ्यूहरूदेखि लिएर प्रिपरेसनदेखि लिएर सबै कुराहरू गर्छौँ। And that's the reason why our success rate is quite high होइन। र युके आउने हो भने प्रोभाब्ली युनिल्याडर चुज गर्दा भयो होइन?
एक्ज्याक्टली। अब युनिल्याडर गर्दाखेरि चाहिँ डाउट चाहिँ हुँदैन, किनभने फेक हुनुहुन्न। मेन कुरा भनेको अहिले फेक कुराहरू बढी भेटिन्छन् होइन। पैसा भनेपछि मान्छेहरू एकदमै कतिसम्म पनि गिर्छन् नि सर होइन। त्यो चाहिँ मैले फिल गरेको छैन अहिलेसम्म होइन। कन्सल्टेन्सीहरू सबै त राम्रो देखाएको छैन क्या सर मैले होइन, फसाएको पनि छ, फसाएको पनि देखाएको छ क्या। ए ल मलाई कन्सल्टेन्सीले फसायो भन्ने मेरो साथीहरू पनि छन् सर।
के भन्छन् त, के रहेछ स्टोरी?
अब भनेका छन्, अब कतिले चाहिँ अब अलिकति लामो कोर्समा हालिदियो, कतिले चाहिँ अब महँगो कलेजमा हालिदियो। यही हो स्टोरी, वास्तविक स्टोरी। सस्ता कलेज हुँदा हुँदै पनि मन अब त्यो विद्यार्थीले यहाँ आएपछि यो कुराहरू थाहा पाउँछन् फेरि। अब यो त हाल्नुहुन्न होला तपाईँले कि
होइन, यो हाल्छु, यो जान्छ, सबै जान्छ। ल अब ठिक छ, त्यति भन्नु है।
होइन।
हामी आजको यो कन्भर्सेसनलाई होइन, तपाईँको समयको लागि एकदम हृदयदेखि नै धन्यवाद।
हजुर हस् सर, हस् सर, मौका दिनुभयो सर केही शब्द राख्ने होइन।
तर तपाईँ अब चाहिँ विशेष गरी यो पोस्ट स्टडी वर्क अपर्च्युनिटीमा चाहिँ I believe full on भएर काम गरेर अलिकति दाम अलिकति काम सबै कुराहरू होइन डेफिनेटली हुन्छ।
अब thank you sir. हजुर कोसिस होप सो सर, होपफुल्ली अब गर्न सकियोस् होइन। भगवान्ले शरीरलाई पनि राम्रो साथ दिउन् होइन, मेन्टली यस्तै भइराखियोस्।
हो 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 हो
त्यो भयो भने अब असम्भव त केही नै छैन जस्तो लाग्छ होइन।
डेफिनेटली।
त्यही नै हो सर।
र अर्को भिडियोमा आउने बाचासहित आजको लागि हामी बिदा माग्छौँ। Thank you.
Okay, नमस्ते।
स्कुल कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ।
With over a decade experience of staying and studying in the UK, we will not only guide you throughout your application process, but also while you're there in the UK.
Uniladder that specializes in providing expert guidance and support to students aiming to study at universities in the UK.
हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.